नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। देशका विभिन्न भागमा वर्षा जारी रहेकाले आज नदीहरूमा बाढीको उच्च जोखिम। तटीय क्षेत्र तथा डुबान भइरहने क्षेत्रहरूमा विशेष सावधानी अपनाउन बाढी पूर्वानुमान महाशाखाको आग्रह। राष्ट्रपतिको प्रतिरक्षा प्रधानमन्त्रीले गरेर मात्रै नपुग्ने सांसद राधेश्याम अधिकारीको भनाई। प्रधानमन्त्रीले तेस्रो पटक पनि संसद विघटन गरे गिनिज बुकमा नाम लेखिने दीनानाथ शर्माको कटाक्ष। प्रतिनिधि सभा विघटनको मुद्दामा राष्ट्रपतिको निर्णय बदर हुन नसक्ने प्रधानमन्त्रीका कानून व्यवसायीको तर्क। प्रधान न्यायाधीशको प्रश्न, ओलीले संविधान बचाउन किन अरूलाई नछोडेको? चिनिया कम्युनिस्ट पार्टीको शताब्दी समारोहमा विरोधीलाई राष्ट्रपति सी जिनपिङको चेतावनी। अब कसैसँग नदब्ने दावी। चीनलाई कम आकलन गर्नेले 1.4 अर्ब मानिसको शक्तिसँग जुझ्नुपर्ने तर्क। र नेपाली फुटबल टोलीको बन्द प्रशिक्षण एक साता सर्यो। पहिलो रिपोर्टमा 11 फुटबल खेलाडी सहित 20 जनामा कोरोना संक्रमण देखिएकोमा 11 खेलाडी सहित 13 जनाको दोस्रो रिपोर्ट नेगेटिभ। अब समाचार विस्तारमा। देशका विभिन्न भागमा वर्षा जारी रहेकाले आज नदीहरूमा बाढीको जोखिम उच्च रहेको जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। आज कोशी, नारायणीका सहायक नदीहरू तथा पूर्वी राप्ती र कन्काई लगायतमा बहाव बढ्ने, केहीमा सतर्कता तह पुग्न सक्ने महाशाखाले जनाएको छ। त्यस्तै कमला, बागमती लगायतमा बहाव सतर्कता तह पार गरी खतरा तहसम्म पुग्न सक्ने पूर्वानुमान रहेकाले तटीय क्षेत्र तथा डुबान भइरहने क्षेत्रहरूमा विशेष सावधानी अपनाउन महाशाखाले आग्रह गरेको छ। बिहानको मापन अनुसार कर्णाली, महाकाली र यसका सहायक नदीमा बहाव स्थिर अवस्थामा रहेको छ। कोशी, नारायणी, बागमती र यसका सहायक नदीमा बहाव बढ्दो क्रममा रहेको तथा सबैमा बहाव सतर्कता तहभन्दा तलै छ। नारायणीको सहायक नदी मर्स्याङदी विमलनगर जलमापन केन्द्रमा जलसतह सतर्कता तह पार गरेको र बढ्दो क्रममा रहेको महाशाखाले जनाएको छ। आज कर्णाली, महाकाली र यसका सहायक नदीमा बहाव सामान्य रहने, भोटेकोशी, सुनकोशी लगायत कोशीका सहायक नदीहरू तथा त्रिशुली, बुढी गण्डकी, काली गण्डकी लगायत नारायणीका सहायक नदीहरूमा बहाव उल्लेख्य बढ्ने र केहीमा सतर्कता तह आसपास पुग्न सक्ने पूर्वानुमान गरेको छ। नेकपा एमालेमा देखिएको विवाद समाधान गर्न सक्रिय रूपमा लागेका दोस्रो तहका नेताको बैठक आज पनि बसेको छ। काठमाडौँमा सम्पन्न बैठकमा अध्यक्ष केपी शर्मा ओलीका तर्फबाट विष्णु पौडेल, सुभाष नेमाङ तथा शङ्कर पोखरेल सहभागी थिए। त्यसैगरी माधव नेपाल समूहबाट घनश्याम भूषाल, गोकर्ण विष्ट, सुरेन्द्र पाण्डे तथा भीम आचार्य सहभागी थिए। शीर्ष तहमा देखिएको विवाद समाधानका लागि भन्दै यी नेताहरूबीच निरन्तर बैठक बसिरहेको छ। बुधबार महाधिवेशन आयोजक कमिटी भङ्ग गरी एमाले 2075 जेठ 2 अघिकै पदाधिकारीका हैसियतमा माधव नेपाल पक्षसहितको बैठक बोलाएको छ। आजको बैठकमा पार्टी अध्यक्ष ओलीले गरेको महाधिवेशन आयोजक कमिटी विघटनपछि उत्पन्न राजनीतिक अवस्थाबारेमा छलफल भएको थियो। साथै आजको बैठकमा ओली पक्षका नेताहरूले शुक्रबारका लागि बोलाइएको केन्द्रीय कमिटी बैठकमा नेपाल पक्षलाई पनि सहभागी हुन आग्रह गरेका थिए। नेपाल पक्षले भने केही विषयमा थप छलफल आवश्यक रहेकाले बैठक सार्न प्रस्ताव गरेको एक नेताले जानकारी दिए। बिहानको बैठकमा भएका छलफलबारे शीर्ष तहमा सहमति खोज्ने दुवै पक्षका नेताहरूले बताएका छन्। संसदको माथिल्लो सभा अर्थात् राष्ट्रिय सभाको बैठक आजबाट सुरु भएको छ। राष्ट्रिय सभाका सदस्य राधेश्याम अधिकारीले राष्ट्रपतिको गरिमालाई लिएर प्रश्न उठाएका छन्। बिहिबार सुरु भएको राष्ट्रिय सभाको बैठकमा सम्बोधन गर्दै उनले राष्ट्रपतिको प्रतिरक्षा प्रधानमन्त्रीले गरेर मात्रै नपुग्ने बताए। संविधान निर्माण गर्दा गणतन्त्र, लोकतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशितालाई अँगाल्ने भनेर मूल नीति बनाइयो। आज म प्रश्न गर्न चाहन्छु, आज सरकार वा भनौं प्रधानमन्त्रीको काम कारवाही र निर्णयका कारण सम्माननीय राष्ट्रपति गरिमा आम नेपाली नागरिक बीच बढेको छ कि घटेको छ? सम्माननीय राष्ट्रपतिको प्रतिरक्षा प्रधानमन्त्रीले मात्रै गरेर पुग्ने हो? गणतन्त्रमा विश्वास गर्ने सबैले राष्ट्रपतिको संस्थाको रक्षा कवच हुनु परेन? आज स्थिति के छ? सम्बन्धित सबैले मनमा नै गुनुन भन्ने मेरो आग्रह छ, उनले भने। अधिकारीले लोकतन्त्रमा जवाफदेहिता, पारदर्शिता, विधिको शासनको ज्यादै महत्व हुने बताउँदै आजको सरकार को प्रति जवाफदेही छ भन्दै प्रश्न गरे। अधिकारीले प्रतिनिधि सभाले प्रधानमन्त्रीलाई जवाफदेही बनाउन चाहेकैले विघटनमा पर्नु परेको दावी गरेका छन्।
अघि यहाँ निर्दलीयताको पक्षधर र बहुदलीयताको पक्षधरको कुरा पनि निकालेर सत्तापक्षका नेता जानुभएको छ। मलाई खेद छ, जति बेलामा 76 को 5 जतिखेर बनाइएको थियो त्यसमा तपाईँ हामी नै होइन सबैले सही गरेको, त्यसमा प्रतिनिधि सभाको सदस्यको लागि प्रधानता दिइएको होइन। र यी कुराहरू डिबेट हाम्रा आफ्ना धारणा होलान्, तर निर्दलीय र बहुदलीयमा कित्ता छुट्याउने काम नहोस्, यो चाहिँ म भन्न चाहन्छु। र अन्त्यमा संविधानप्रति उपेक्षा भावले मुलुक जनता कसैको भलो गर्दैन। यसमा सरकार पटक पटक चुकेको छ। गल्ती नदोहोऱ्याउन सरकारलाई सचेत गर्दछु। धन्यवाद।
यस्तै नेकपा माओवादी केन्द्रका तर्फबाट राष्ट्रिय सभा सदस्य दीनानाथ शर्माले पटक पटक प्रतिनिधि सभा विघटन गरेर नेपालको नाम गिनिज बुकमा लेख्ने अवसर आएको बताएका छन्। उनले दुनियाँमा कहीँ पनि एउटा प्रधानमन्त्रीले दुई दुई पटक संसद विघटन गरेको इतिहास आफूले थाहा पाउन नसकेको बताएका छन्।
दुनियाँमा कहीँ पनि एउटा प्रधानमन्त्रीले दुई दुई पटक संसद विघटन गरेको इतिहास सायद राधेश्यामजीलाई अथवा मान्य सदस्यहरूलाई कसैलाई थाहा भए, मैले चाहिँ त्यो अलिकति थाहा पाउन सकिनँ। अब फेरि पनि अवसर मिल्यो र तेस्रो पटक उहाँले चाहिँ विघटन गर्नुभयो भने गिनिज बुकमा नाम लेखिनेछ र नेपालको चाहिँ गौरव सबभन्दा माथि हुनेछ। यस्तो किसिमको स्थिति नआओस्। हामीलाई गिनिज बुकमा नाम लेखाएर संसद विघटन गरेर देशको चाहिँ गौरव राख्नुपर्ने चाहिँ आवश्यकता छैन।
यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभामा सम्बोधन गर्ने भएकी छिन्। राष्ट्रपति भण्डारीले सम्बोधन गर्ने चासो व्यक्त गरेपछि सोही अनुसार तयारी थालिएको संसद सचिवालयले जानकारी दिएको छ। राष्ट्रपतिले सोमबार या मंगलबार सम्बोधन गर्ने गरी तयारी थालिएको हो। बिहिबार राष्ट्रिय सभाको हिउँदे अधिवेशन सुरु हुनु अगाडि बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले राष्ट्रपति भण्डारीले सम्बोधन गर्ने बारे जानकारी गराएका छन्। संसद विघटन गर्ने असंवैधानिक कदम विरुद्ध आन्दोलित 5 विद्यार्थी संगठनको प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेको छ। बिहिबार काठमाडौँको प्रदर्शनी मार्गमा प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला जलाउने क्रममा प्रहरीले 5 विद्यार्थी संगठनको आन्दोलनमा हस्तक्षेप गरेको हो। नेपाल विद्यार्थी संघ, अखिल क्रान्तिकारी अनेरा सोभ्यू, एमालेको माधव पक्ष समर्थित समाजवादी विद्यार्थी युनियन र अखिल छैटौंले बिहिबार प्रदर्शनी मार्गमा विरोध प्रदर्शन गरेका छन्। विरोध प्रदर्शनका क्रममा प्रधानमन्त्री ओलीको पुतला जलाइएपछि प्रहरीले हस्तक्षेप गरेको हो। प्रहरीले पुतला जलाउन खोज्ने विद्यार्थीहरूमाथि पानीको फोहरा समेत प्रहार गरेको थियो। दोस्रो पटक भएको प्रतिनिधि सभा विघटनको मुद्दामा बिहिबार प्रधानमन्त्री केपी शर्मा ओलीका कानून व्यवसायीले बहस गर्दै संविधानले दलविहीन अवस्था परिकल्पना नगरेको दावी गरेका छन्। जेठ 9 गतेबाट सुरु भएको अन्तिम बहसका क्रममा ओलीका कानून व्यवसायीले संविधानको धारा 76 को 5 मा राष्ट्रपतिले देखेको आधार प्रतिनिधि सभामा पाउने विश्वासको मत भएको जिकिर गरेका छन्। पूर्व महान्यायाधिवक्ता अग्नि खरेलदेखि वरिष्ठ अधिवक्ता रवि नारायण खनालसम्मका कानून व्यवसायीले राष्ट्रपतिको निर्णय बदर हुन नसक्ने दावी गरे। वरिष्ठ अधिवक्ता खरेलदेखि टंक दुलालसम्म बहस गर्दै गर्दा प्रधान न्यायाधीश राणाले प्रश्न उठाएका थिए। राणाले प्रतिनिधि सभा विघटन बदर गरेको अवस्थामा पार्टी कसरी विभाजन हुन्छदेखि प्रधानमन्त्री ओलीले अरूलाई समर्थन किन नगरेको भनी सोधे। प्रधानमन्त्री ओलीका तर्फबाट खरेल, परशुराम कोइराला, सुभाष आचार्य, महेश नेपाल, टंक दुलाल र रवि नारायण खनालले बहस गरे। 7 घण्टा समय पाएकोमा अब 1 घण्टा आधा उनीहरूले बहस गर्नेछन्। बुधबारको बहस हेर्दा हेर्दै रहेको छ। शुक्रबार प्रधानमन्त्रीसँगै सभामुखका निजी कानून व्यवसायीले बहस गर्नेछन्। विपक्षी गठबन्धनका तर्फबाट शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्ति माग गर्दै 146 सांसदहरूले दायर गरेको रिटमा प्रधानमन्त्री ओलीका कानून व्यवसायीले कानूनी मान्यता नपाउने भन्दै प्रश्न उठाएका छन्। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। चिनिया कम्युनिस्ट पार्टीद्वारा आयोजित शताब्दी समारोहमा राष्ट्रपति सी जिनपिङले आफ्ना विरोधीलाई कडा शब्दमा चेतावनी दिएका छन्। बिहिबार चिनिया कम्युनिस्ट पार्टी स्थापनाको 100औं वर्ष मनाइरहेको छ। उनले चीन अब कोहीसँग नदब्ने बताए। चीन अब कसैसँग दब्ने छैन। कुनै पनि विदेशी तागतलाई यो अनुमान दिने छैन कि उसले हामीसँग आँखा देखाओस्, हामी माथि दबाव नबनाओस् या हामीलाई आफ्नो अधीनमा राख्ने प्रयास गरोस्। करिब 70,000 दर्शकको उपस्थितिमा सीले यसो भनिरहँदा सभास्थल तालीले गुन्जिरहेको थियो। उनको यो भनाइलाई अमेरिका र चीनबीच जारी तनावसँग जोडेर हेरिएको छ। तर अमेरिका मात्र होइन, विश्वका कैयौं देशले हङकङ प्रकरणमा चीनको भूमिकाको आलोचना गरेका थिए। त्यतिबेला चीनले हङकङ आफ्नो आन्तरिक मामला बताउँदै त्यसको खण्डन गरेको थियो। राष्ट्रपति सीले भने, कसैले पनि चिनिया मानिसको मजबुत इच्छा शक्ति र बेजोड शक्तिलाई कम आँक्नु हुँदैन। यदि कोही विदेशी शक्तिले यस्तो गर्ने प्रयास गर्छ भने उसलाई चीनको 1.4 अर्ब मानिसको शक्तिसँग जुझ्नुपर्नेछ।
उनले आफूहरूले कसैलाई नदबाएको, आँखा नलगाएको र कुनै अन्य देशका नागरिकलाई आफ्नो अधीनमा गर्ने प्रयास नगरेको बताउँदै आगामी दिनमा पनि यस्तो नगर्ने बताए। उनले चिनिया सेनालाई अझै शक्तिशाली बनाउने बताएका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। नेपाली राष्ट्रिय फुटबल टोलीका 11 खेलाडी सहित 13 जनाको दोस्रो कोरोना परीक्षण रिपोर्ट नेगेटिभ आएको छ। टिमको बन्द प्रशिक्षण सुरु गर्नु अघि गरिएको कोरोना परीक्षणमा 11 खेलाडी, अखिल नेपाल फुटबल संघका 2 पदाधिकारी र एन्फा स्टाफ गरी 20 जनामा संक्रमण देखिएपछि पुनः परीक्षण गरिएको थियो, जसमा 11 खेलाडी र 2 एन्फा पदाधिकारी सहित 13 जनाको दोस्रो परीक्षण रिपोर्ट नेगेटिभ आएको एन्फाका प्रवक्ता किरण राईले जानकारी दिए। पहिलो परीक्षणमा 11 खेलाडी सहित 20 जनामा संक्रमण पुष्टि भएको थियो, तर शङ्का लागेर गरिएको दोस्रो परीक्षणमा सबै खेलाडीको रिपोर्ट नेगेटिभ आएको छ भने 2 पदाधिकारीको रिपोर्ट पनि नेगेटिभ आएको छ। बाँकी 7 जनाको रिपोर्ट आएको छैन, उनले नेपाल लाइभसँग भने। उनका अनुसार पहिलो परीक्षणमा कोरोना संक्रमण देखिएका खेलाडी र अफिसियल सहित 20 जना होम आइसोलेसनमा रहेका छन्। अहिले सबै होम आइसोलेसनमा हुनुहुन्छ, सबैको स्वास्थ्य अवस्था सामान्य छ, उनले भने। प्रशिक्षक अब्दुल्ला अल मुताइरीले 2 साता अघि 14 देखि 25 सेप्टेम्बरसम्म बंगलादेशमा आयोजना हुने साफ च्याम्पियनसिपका लागि 50 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएका थिए। यद्यपि एन्फाले बिहिबार बिहान प्राविधिक कारण देखाउँदै बन्द प्रशिक्षण स्थगित गरिएको सामाजिक सञ्जाल मार्फत जानकारी दिएको थियो। अब एक सातापछिबाट मात्र प्रशिक्षण सुरु गर्ने एन्फाले जनाएको छ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। देशका विभिन्न भागमा वर्षा जारी रहेकाले आज नदीहरूमा बाढीको उच्च जोखिम, तटीय क्षेत्र तथा डुबान भइरहने क्षेत्रहरूमा विशेष सावधानी अपनाउन बाढी पूर्वानुमान महाशाखाको आग्रह। राष्ट्रपतिको प्रतिरक्षा प्रधानमन्त्रीले गरेर मात्रै नपुग्ने सांसद राधेश्याम अधिकारीको भनाई। प्रधानमन्त्रीले तेस्रो पटक पनि संसद विघटन गरे गिनिज बुकमा नाम लेखिने दीनानाथ शर्माको कटाक्ष। प्रतिनिधि सभा विघटनको मुद्दामा राष्ट्रपतिको निर्णय बदर हुन नसक्ने प्रधानमन्त्रीका कानून व्यवसायीको तर्क। प्रधान न्यायाधीशको प्रश्न, ओलीले संविधान बचाउन किन अरूलाई नछोडेको? चिनिया कम्युनिस्ट पार्टीको शताब्दी समारोहमा विरोधीलाई राष्ट्रपति सी जिनपिङको चेतावनी, अब कसैसँग नदब्ने दावी, चीनलाई कम आकलन गर्नेले 1.4 अर्ब मानिसको शक्तिसँग जुझ्नुपर्ने तर्क। र नेपाली फुटबल टोलीको बन्द प्रशिक्षण एक साता सर्यो। पहिलो रिपोर्टमा 11 फुटबल खेलाडी सहित 20 जनामा कोरोना संक्रमण देखिएकोमा 11 खेलाडी सहित 13 जनाको दोस्रो रिपोर्ट नेगेटिभ। नेपाल लाइभ समाचार आज यति नै। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।